पहिलो चाहिँ निर्णय चाहिँ महाधिवक्ताको कार्यालयको रणनीतिक योजना कार्यक्रमको लागि आर्थिक वर्ष 2081-82 मा सूचना प्रविधि अधिकृत एक अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै 2081 पुस 2 र 3 गते थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने एसिया प्रशान्त क्षेत्रमा विकासका लागि वित्तीय सहयोग सम्बन्धी उच्चस्तरीय परामर्श बैठकमा सहभागिताका लागि उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वको प्रतिनिधिमण्डलको भ्रमणलाई स्वीकृत गर्ने निर्णय भएको छ। सायद आज जानुभयो होला। अर्थ मन्त्रालयको मै अर्को चाहिँ निर्णय सँगै जोडिएको अर्को निर्णय छ। काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान एवं Japan Fund for Prosperous and Resilient Asia in the पेसिफिकबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर अनुदान सहयोग स्वीकार गर्ने। सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजना कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्कबाट नेपाल सरकारलाई प्राप्त हुने 85 मिलियन अमेरिकी डलर करिब रु 11 अर्ब 85 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। अर्को चाहिँ पाँचौँ निर्णय छ, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री आलोक चन्द्र श्रेष्ठलाई नेपाल कानुन आयोगको सचिव पदमा र नेपाल कानुन आयोगका सचिव श्री पराशर ढुङ्गानालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा सरुवा गर्ने। त्यस्तै नेपाल न्याय सेवा तथा न्याय सेवा न्याय समूहका 7 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमको लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमको लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता प्राप्त गर्ने। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको सर्लाही जिल्ला साबिक लक्ष्मीपुर गाविसको 0528 बिघा सरकारी प्रकृतिको जग्गा स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि हरिपुर नगरपालिका सर्लाहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानको लागि सैद्धान्तिक सहमति दिने। अन्तर्राष्ट्रिय स्तरको फुटबल, कराते र बीच भलिबल प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 35 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। श्री देवराज ढुङ्गाना मोरङलाई सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा नियुक्त गर्ने निर्णय पनि भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका सञ्चालन समितिको सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल कास्की र श्री दीपक राज सापकोटा भोजपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। सातौँ निर्णय छ, संयुक्त राष्ट्र सङ्घीय सन्धिजनित निकायहरूमा पेश गरिने प्रतिवेदनहरूको अभिन्न अङ्गको रूपमा रहने आधारभूत साझा दस्तावेज Common Core Document of Nepal स्वीकृति गर्ने। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिको समिति समक्ष नेपालले पेश गर्नुपर्ने चौथो आवधिक प्रतिवेदन स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर हुने WASH water sanitation and hygiene क्षेत्रको विकास सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत गर्ने। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गर्ने। यो विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत किन गरे भनेदेखि योभन्दा अगाडि चाहिँ विद्युतीय सुशासन आयोगको गठन तथा सञ्चालन आदेश बमोजिम प्रधानमन्त्री त्यो आयोगको अध्यक्ष हुने प्रावधान थियो। त्यस्तै प्रकारले चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री त्यसको सहअध्यक्ष हुने, मुख्य सचिव त्यसको सचिव हुने, अनि हाम्रो चाहिँ सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव लगायतका प्रधानमन्त्री कार्यालयको सचिव लगायतका सचिवहरू रहने एउटा व्यवस्था थियो र त्यसको कार्यकारी निर्देशक पनि रहने प्रबन्ध थियो। तर अहिले यसलाई चाहिँ परिवर्तन गरेर प्रधानमन्त्री यो विद्युतीय सुशासन आयोगको चाहिँ अध्यक्ष भन्दा रहने, सहअध्यक्ष पनि नरहने, मुख्य सचिवको नेतृत्वमा सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव, यो सामान्य प्रशासन सचिव र प्रधानमन्त्री कार्यालयकै सचिव रहने गरेर एउटा चाहिँ सुशासन, विद्युतीय सुशासन आयोग चाहिँ गठन गर्ने, त्यो आयोगले सुशासन सम्बन्धी कामहरू गर्ने सम्बन्धी चाहिँ त्यस्तो के अरे आदेश चाहिँ गठन आदेश चाहिँ स्वीकार गर्ने निर्णय भएको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय भएको छ। यो भनेको चाहिँ के भने सार्वजनिक चाहिँ के अरे निकायमा सार्वजनिक कार्यक्रमहरूमा स्वदेशमै उत्पादन भएका प्रयोगहरूको वस्तुहरूको चाहिँ प्रयोग गर्ने। उदाहरणको लागि हाम्रो डस्टबिन पनि स्वदेशी हुनु पर्यो, सानो कुरोबाट भनेको मैले। हाम्रो टेबलको चाहिँ राख्ने चाहिँ चिज पनि स्वदेशी हुनु पर्यो, विभिन्न मन्त्रीहरूले लगाउने चाहिँ ड्रेस पनि स्वदेशी हुनु पर्यो, लगायतका सबै चिजहरू। त्यस्तै लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 स्वीकृत गर्ने। यस्तो के भन्दाखेरि तपाईँको मुलुकको औद्योगिकरणको मुख्य आधार भनेको स्थानीय तह हो। त्यस कारण त्यहाँ जहाँ चाहिँ घरेलु साना र चाहिँ के अरे लघु उद्योगहरू सञ्चालन भइराखेका हुन्छ, पालिका पालिकाले अहिले चाहिँ के अरे नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पनि संयोजनमा सहयोगमा प्रत्येक पालिकाहरूको चाहिँ सिफारिसमा जग्गा प्राप्ति चाहिँ के अरे गरिसके पछाडि उद्योग ग्रामहरू खोल्ने चाहिँ अभियान सुरु भएको छ र कतिपय चाहिँ प्रदेशले पनि त्यस्तो उद्योगहरू खोल्न सक्ने प्रावधान छ। त यो सबै चिजको प्रवर्धन चाहिँ गर्ने, त्यहाँ लघु उद्योगहरूको चाहिँ प्रवर्धन गर्ने, घरेलु उद्योगहरूको प्रवर्धन गर्ने, साना उद्योगहरूको प्रवर्धन गर्नको लागि हामीले हाम्रोसँग अहिलेसम्म चाहिँ ठोस नीति थिएन। अहिले चाहिँ त्यो नीति चाहिँ बनाएर लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 हामीले अस्ति पास गरेका छौँ। त्यस्तै औद्योगिकरणको लागि औद्योगिक तथा लगानी प्रवर्धन कोष सञ्चालन कार्यविधि 2081 स्वीकृत गर्ने। औद्योगिक तथा लगानी प्रवर्धन कोष सञ्चालन कार्यविधि बनाएको थिएन, यो कार्यविधि बनाएर यो औद्योगिकरणको या लगानी प्रवर्धनको नीतिलाई चाहिँ व्यवस्थित गर्ने, त्यो कोषलाई व्यवस्थित गर्ने भनेर हामीले त्यसो कोष सञ्चालन सम्बन्धी नीति पनि कार्यविधि पनि स्वीकृत गरेका छौँ। अर्को चाहिँ असाध्यै महत्त्वपूर्ण विषय के छ भने सहरी विकास मन्त्रालय अन्तर्गत सहरी नयाँ सहरहरूको विकास गर्ने चाहिँ प्रावधान छ। जहाँ ल्यान्ड पुलिङ गरेर चाहिँ सहरहरूको विकास गर्ने चाहिँ कुरा भइरहेको छ। राष्ट्रिय सहरी नीति नहुँदाखेरि कस्तो हुँदा चाहिँ तपाईँको नयाँ बनाउन खोजेको सहरहरूको चाहिँ आधारभूत पूर्वाधारको मापदण्ड के हुनुपर्ने, यस्तो कुराहरू केही नभएको होइन। सहर भनिदिएको छ, एउटा सहरमा हुनुपर्ने चिजै केही छैन, आधुनिक सहरमा हुनुपर्ने चिजै केही छैन। उदाहरणको लागि भनौँ न, एउटा चाहिँ तपाईँको के अरे प्रदर्शनी हलहरू हुनुपर्ने होला, त्यहाँ एउटा फुटबलको मैदान के अरे खेलकुद मैदान हुनुपर्ने होला, या कन्फरेन्स हल हुनुपर्ने होला, एउटा अस्पताल हुनुपर्ने होला, एउटा कलेज विद्यालय हुनुपर्ने होला, विभिन्न ठाउँमा पार्कहरू हुनुपर्ने होला, त्यहीसँग जोडेको चाहिँ ठाउँमा चाहिँ कतै न कतै तपाईँको औद्योगिक क्षेत्रहरू हुनुपर्ने होला। यस्तो चाहिँ सबै आधारहरू चाहिँ हाम्रो सहरको चाहिँ मुख्य चाहिँ मापदण्ड, आधारभूत मापदण्ड यस्तो हुन्छ भनेर त्यसको नीति चाहिँ बनाएको थिएन। त्यो नीति चाहिँ अहिले हामीले राष्ट्रिय सहरी विकास नीति 2081 निर्माण गरेर त्यो चाहिँ अस्ति हामीले पारित गरेका छौँ।